नमस्कार नमस्कार सबैलाई, नमस्कार सबैलाई शुभ प्रभात भन्दै म कार्यक्रमतर्फ सिधा प्रवेश गर्न चाहन्छु। आज प्राविधिक कारणले हाम्रो रुम अलिकति केही ढिलो खुल्न गयो। आज मिति 2081 साल असोजको 18 गते शुक्रबार, तदनुसार अक्टोबर 4 2024। आज असोज शुक्ल द्वितीय, सूर्योदय आज बिहान 5:58:07 भयो भने सूर्यास्त साँझ 5:46:30 हुनेछ। आजको नक्षत्र चित्रा परेको छ, करण बलभ, योग वैधृति परेको छ। चन्द्रमा 7:05:45 उदाए भने चन्द्रमा भरे 6:29:38 अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विचरण गरेको अवस्था छ। आजको अमृतबार बेलाको समय 8:55:12देखि 10:33:45सम्म रहेको छ भने कालबार बेलाको समय 10:23:45देखि 11:52:18सम्म रहेको छ। आज विश्व पशु दिवस र विश्व मुस्कान दिवस। सबैले हाँसेर आजको दिन कटाउनुहोला। सन् 1925 अर्थात् लगभग 93 वर्ष अघिको जर्मनको बर्लिनमा जर्मन लेखक हेनरिच जिमरम्यानले विश्वमै प्रथम जनावर दिवस मनाएका हुन्। सन् 1929बाट औपचारिक रूपमै अक्टोबर 4मा यस दिवस मनाउन थालिएको हो। यस दिनमा इटालियन सन्त फ्रान्सिस अफ एसिसीको जन्मदिन पर्न पनि गएको हो। यी सन्तलाई 11औं शताब्दीबाट अहिलेसम्म पर्यावरण र जनावर मैत्री समाजका प्रवर्तक र प्रचारकका रूपमा चिनिन्छ। हरेक वर्ष अक्टोबर महिनाको 4 तारिकमा विश्वभरि जनावर दिवस मनाइन्छ अनि जनावरसँगको मानवीय दायित्व र सम्बन्धलाई आत्मनिर्भरतासँग व्याख्या गरिन्छ। मानव अनि जनावरहरू सबैका लागि यस संसार एउटा राम्रो ग्रह हुनुपर्दछ भनेर आज जनावर अधिकार सङ्गठन अनि जनावर अधिकार कर्मीहरू एकै थलोमा भेला हुने गर्दछन्। The world is their home too रहेको छ। सन् 2024 को विश्व पशु दिवसको नारा चाहिँ the world is their home too रहेको छ। वन जङ्गल र जीविकोपार्जनलाई केन्द्रमा राखेर पशुहरूको सुरक्षालाई यस वर्ष विशेष ध्यानमा राखिएको छ। विश्व पशु दिवसले पशु कल्याण आन्दोलनलाई एकताबद्ध गर्दछ। यसलाई विश्वलाई सबै जनावरहरूको लागि राम्रो ठाउँ बनाउन विश्वव्यापी शक्तिमा परिचालन गर्दछ। कुकुर तिहार, गाई तिहार, गोरु तिहार लगायतका चाडहरूले त जनावरको यस विश्वमा उपस्थितिलाई नै पुनर्व्याख्या र पुनर्वासित गरिदिएको छ। हामी मध्ये हरेक मान्छेले जनावरहरूको संसारलाई केही हदसम्म खुकुलो पार्न सक्छौँ। केही जनावरहरू खतरनाक हुन्छन् त केही मैत्री हुन्छन्। जे होस्, पृथ्वीमा बस्ने सबै जनावरहरूको समान अधिकार छ। यस दिवसको हार्दिक शुभकामना भन्न चाहे। हामी कसैले पनि जनावरहरूलाई कुट्ने पिट्ने नगर्नुहोला। सकिन्छ 10 रुपियाँको बिस्कुट किनेर दियौँ, होइन भने नकुटौँ नपिटौँ भन्ने आग्रह पनि मैले गर्न चाहेँ। कुकुरहरूलाई साह्रै पिटेको दृश्य देख्न पाइन्छ कहिले कहिले, कहिले कहिले मेरो झगडै पनि पर्छ हेर्नुहोस्। अब आज अर्को दिवस परेको छ विश्व मुस्कान दिवस। वर्चेस्टरका एक कलाकार हार्वे बलले सन् 1963मा अभिनयको क्रममा मुस्कान सहितको भाव अनुहारमा प्रस्तुत गरे, जसले मानिसहरूको ध्यान मुस्कानको महत्त्वतिर केन्द्रित हुन पुग्यो। त्यसपछि सन् 1999देखि यो दिवस औपचारिक ढङ्गमा मनाउने गरिन्छ। सन् 2001मा हार्वे बलको निधन भयो। त्यति बेला उनको सम्झनामा बनेको विश्व हार्वे बल मुस्कान फाउन्डेसनले आजको दिनमा थुप्रै ठाउँमा मुस्कान दिवसहरू विशेष कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। यस फाउन्डेसनको नारा छ संसारलाई मुस्कानले सुधार गर्नुहोस्। सन् 2024 को मुस्कान दिवसको नारा चाहिँ do an act of kindness help one person smile छ। समाजमा मुस्कानको महत्त्व आफू हाँस्ने मात्र नभई अरूलाई पनि हँसाउने हिसाबले उल्लेख गरिएको छ। अक्टोबर महिनाको पहिलो शुक्रबार मनाइने विश्व मुस्कान दिवसको अनेक शुभकामना छ। यतिखेरको प्रतिस्पर्धाको समयमा धेरै मानिसहरूले जीवनमा अघि बढ्न यो हदसम्म मिहिनेत गर्ने गर्छन् कि उनीहरूले एउटा मिठो मुस्कान दिन समेत भुलिसकेका हुन्छन्। तर जीवनको एउटा महत्त्वपूर्ण कार्य भनेकै आफू मुस्कुराउनु र अरूलाई मुस्कुराउन सिकाउनु हो अनि मुस्कुराउन प्रोत्साहन गर्नु हो। हँसमुख मानिसहरू सजिलै सबैको मनमा बस्ने गर्छन्। सबैलाई विश्व मुस्कान दिवसको शुभकामना। सधैँ मुस्कुराएर जीवन जिउनुहोस्, खुसी रहनुहोस्। बजार घट्यो भनेर तनावमा नरहनुहोस्। बजार 100% एक दिन बढ्छ बढ्छ भन्ने कुरो गर्दै राजु सरले आज अलिकति ढिलो रुम खोल्नुभयो। मलाई लाग्छ उहाँले समाचारहरू तयार गर्दै हुनुहुन्छ होला भन्ने आशा राख्दै म केही समाचारका शीर्षकहरू लिन चाहन्छु। समयले नेटो काटिसकेको छ। आज अन्नपूर्ण होटलमा भित्रियो भारतीय चेन होटल आइटिसी 6 अर्ब लगानीमा लग्जरियस होटल बन्दै भन्ने समाचार आएको छ। मनाङ एयरको हेलिकप्टर र ताराको विमान धुलीखेलको आकाशमाथि ठोकिनबाट टिकासले जोगायो भन्ने, त्यत्रो आकाशमा कसरी ठोकिन खोज्छ। नेपालले भारतको बाटो हुँदै बङ्गलादेशलाई 40 मेगावाट बिजुली बेच्ने 3 देशबीच सम्झौता भन्ने समाचारको शीर्षक छ। भारतको अनुदानमा 2 पेट्रोलियम पाइपलाइन बन्ने निश्चित भन्ने अर्को समाचार छ। दसैँ किनमेल विराटनगरको बजार सुनसान, जोगमनीमा घुइँचो भन्ने कुरो रहेछ। हाम्रो यो इटरीबाट विराटनगरबाट नजिकै जोगमनी चाहिँ इन्डियाको बोर्डर हो, हामी चाहिँ गएको छैनौँ। सामान साह्रै सस्तो पाइन्छ, जान चाहिँ मन लागिरहेछ, तर पुलिसले दुःख दिन्छन् अलिअलि, त्यही भएर जान मन छैन। इजरायलमाथि इरानको क्षेप्यास्त्र आक्रमण, क्षेत्रीय युद्ध चर्कने जोखिम, नेतन्याहुले बाइडेनलाई अटेरी गरिरहे क्षेत्रीय युद्ध नरोकिने भन्ने समाचार आएको छ। नेप्सेले पठाएका दुईवटा विनियमावली धितोपत्र बोर्डको कानुन शाखामा 2.5 वर्षदेखि अलपत्र भन्ने समाचार रहेछ। साइबर ठगीको निशानामा अर्बपतिहरू, छिमेकी भारत कसरी बन्दैछ साइबर अपराधको केन्द्र भन्ने पनि समाचार आएको रहेछ। आज धेरै नै समाचारहरू रहेछन्। राजु सरले कति समाचारलाई पढ्न भ्याउनुहुन्छ भन्ने कुरा अगाडि राख्दै म केही समाचारका शीर्षकहरू यहाँहरूमा पस्किन्छु। अरुण भ्याली हाइड्रो पावरले बोलायो साधारण सभा, बोनस प्रस्ताव पारित गर्दै भन्ने समाचार आएको छ। टप 10 ब्रोकरमा कसले बाई र कसले सेल पोजिसन लियो तथ्याङ्क सहित भन्ने मैले यो हेडलाइन मात्र पढेँ। अहिले राजु सरले यसलाई यसको विस्तृत रूपमा पढ्नुहुनेछ। हकप्रत निष्कासन गर्ने प्रस्ताव पारित गर्न नेपाल वेयर हाउसिङले बोलायो विशेष साधारण सभा भन्ने समाचार पनि आएको छ। नेपाल वेयर हाउसिङका लगानीकर्ताहरूलाई बधाई दिन चाहन्छु म। नदीले बगाएपछि तिब्बतमा सडक मर्मतको त्यो आइडिया जुन नेपाल थोकमा हुन सक्थ्यो विकल्प भनेर एउटा समाचार छ। के आइडिया थियो पनि? वर्षमानले बोलाउँदा बङ्क हानेका कार्की, अधिकारी र चापागाईले विष्णुलाई नबिच्क्याउने भन्ने कुरो रहेछ। यो धितोपत्र बोर्डमा 3 जनाको कुरो रहेछ। भन्दै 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 आजको मौसम पूर्वानुमान, कोशी प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना भन्ने छ। मौसम एकदम खराब भइरहेछ हाम्रोतिर, पानी चाहिँ परिहालेको छैन। 5 दिनदेखि अवरुद्ध मध्यपहाडी राजमार्गको खुर्कोट घुर्मी खण्ड एकतर्फी सञ्चालनमा भन्ने समाचार छ। च्याङ्राको मूल्य घट्यो, गत वर्षभन्दा ठाउँ अनुसार 5 देखि 10 हजार कम मूल्यमा पाइने भन्ने कुरो रहेछ। काठमाडौँका मांसाहारी साथीभाइहरूलाई बधाई पनि दिन चाहन्छु। च्याङ्राको भाउ घटेकोमा हाम्रोतिर चाहिँ खासै पाइँदैन। पूर्वी र मध्य भागमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना भन्ने कुरो छ। दसैँ अशुभ हुने भएले जमरा राख्दैनन् बागलुङका माझी समुदाय भन्ने समाचार रहेछ। के रहेछ यो? भौतिक पूर्वाधार मन्त्रालयको निष्कर्ष, दसैँ अगाडि बीपी राजमार्ग खुल्दैन खुल्दैन भन्ने कुरो पनि रहेछ। भन्दै भन्दै अरू के छन् समाचारहरू? बिचसालाका केही हेडलाइनहरू लिन चाहन्छु। नेपालले बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता, वार्षिक 9.2 मिलियन डलर आम्दानी हुने भन्ने कुरो रहेछ। शेयर बजार कति सुन्दर कति जोखिमपूर्ण, दसैँ पछिको अवस्था कस्तो भनेर एउटा विश्लेषण गरिएको छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। वैदेशिक रोजगार बिमा लेख मार्फत रु 49.26 करोड प्रिमियम सङ्कलन, व्यवसाय बढाउन एसियन लाइफ अब्बल भन्ने समाचार रहेछ। नेपालमा अवसर खोज्दै कतारका लगानीकर्ता भन्ने एउटा समाचार रहेछ। कामना विकास ब्याङ्कको 35,000 किता सेयर बिक्रीमा न्यूनतम मूल्य कति भन्ने समाचार रहेछ। दसैँमा मनोकामना केबल कार 2 दिन बन्द रहने भन्ने पनि अर्को समाचार रहेछ। आज समाचारहरू धेरै छन्। उपभोक्तालाई विपदमा अटो कम्पनीको ढाडस, मर्मतदेखि ढुवानीसम्म निशुल्क भनेर यो अटो कम्पनीहरूले चाहिँ यो बाढीमा डुबेका गाडी तथा मोटरसाइकलहरूलाई मर्मतदेखि ढुवानीसम्म निशुल्क गरिदिने भन्ने कुरो चाहिँ यो एउटा फोटोसहित आएको रहेछ। त्यही कुरालाई भन्न खोजिएको होला भन्ने मैले बुझेँ। काठमाडौँ हेटौँडा बाटै बाटा 6 सडकमध्ये चितलाङमा हलुका सवारी सञ्चालन, अरूको अवस्था कस्तो भन्ने समाचार रहेछ। राजु सर तपाईँ तयारी भइसक्नुभयो भने मलाई रोक्नुहोला, म राशिफलतर्फ जान चाहन्छु। नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्ने त्रिपक्षीय सम्झौता, प्रति युनिट 6.40 अमेरिकी सेन्टमा बिक्री भन्ने समाचार पनि आएको रहेछ। त्यस्तै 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 अब भने मैले खासै समाचारहरू पढिसकेँ। ओरिएन्टल होटलको लाभांश पारित गर्न कहिले बस्दैछ साधारण सभा भनेर समाचार आएको रहेछ। ओरिएन्टल होटल्सका लगानीकर्ताहरूलाई बधाई भन्न चाहन्छु। कर्पोरेट सेटिङ र नयाँ स्टकको लाइसेन्स हत्याउने लडाईँका बीचमा धितोपत्र बोर्डले पाउला त यसपटक नयाँ अध्यक्ष भन्ने प्रश्नवाचक चिन्ह सहितको समाचार छ। ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूमध्ये कुनको साधारण सेयर हिस्सा कति छ तथ्याङ्कमा हेरौँ भनेर तथ्याङ्क सहितको एउटा समाचार आएको छ। ब्याङ्क वित्तीय संस्थाहरूमा खराब कर्जाको पछिल्लो अवस्था कस्तो छ भनेर तथ्याङ्क सहित आएको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। ट्रेड मोमेन्टम र भोलाटालिटीको आधारमा कुन कुन स्टकले देखाए बुलिस साइन भनेर यो लिस्ट सहित छ। यसमा दसैँको आगमनसँगै बैङ्कहरूको निक्षेपमा बन्यो अर्को नयाँ रेकर्ड, कर्जा प्रवाह भने सुस्त भन्ने समाचारको हेडलाइनसँगै मैले समाचारको हेडलाइन पढ्ने मेरो यो यही अन्त्य गर्दै म अब राशिफलतर्फ जान चाहन्छु। आज हाम्रो ट्रेडिङ डे छैन। शेयर राशिफल पढेर म यहाँहरूलाई दुखित बनाउन चाहन्न। म सिधै सामान्य राशिफल मात्रै पढ्न चाहन्छु। राशिफल कता गयो त भन्दा यो राशिफल खोल्दाखेरि आजकल साह्रै धेरै विज्ञापन आउँछ। ल राशिफल आइसक्यो, हेर्नु सरहरू। मेष राशिबाट म राशिफल सुरु गर्न चाहन्छु। आज पारिवारिक सद्भाव बढ्नेछ, आँटेको र ताकेको कार्य पुरा होला।
महिला वर्गबाट सहयोग मिल्नेछ, तर स्वास्थ्यप्रति सजग रहनु पर्नेछ। भनेपछि डाक्टर साहब खुसी हुनुहुने हो। उहाँको राशिफल राम्रो देखियो। वृष राशितर्फ जाउँ। आज इनाम र प्रतिष्ठा कमाउने बेला छ। परिवारमा सुख सन्तोष पछाउनेछ। धार्मिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने समय छ वृष राशिको। मिथुन राशिमा जाउँ। आज आस्था बढेर जानेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। मनमा हर्ष र उमङ्ग र उत्साह छाउनेछ। कला र गलाको प्रभाव पनि बढ्नेछ। यति भनिसकेपछि हाम्रा झम्बिका प्रसाद पौडेल पनि खुसी हुने हुनुहुन्छ। कर्कट राशि, मन खिन्न हुने स्थिति आउनेछ। जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। स्वास्थ्यप्रति सजग रहनुहोला, तर शेयर बजारबाट राम्रो लाभ मिल्नेछ। लु, आज शेयर बजार त बन्द छ, तर गुरुले आज शेयर बजार पनि देखिदिनु भएछ। लु ठिकै छ। सिंह राशितर्फ जान चाहन्छु। आज माया प्रेममा सामिप्यता बढ्दै जानेछ भने घर परिवार तथा आफन्त बीचको सम्बन्धमा सुधार भएर जानेछ। शुभ समाचार सुन्न पाइएला। कन्या राशि, आज कुनै कुराले मन प्रसन्न रहनेछ। नयाँ र शुभ कार्यको चर्चा चल्नेछ। बन्धु बान्धवबाट सहयोग मिल्ला, तर स्वास्थ्यप्रति सजग रहनुपर्ने अवस्था देखिएको छ। तुला राशि, आज राज्यबाट मान सम्मान पाइनेछ। घरमा अतिथिको आगमन हुनेछ। भोलिको भरमा कार्य सम्पादन हुनेछ। आर्थिक लाभ पनि राम्रै देखिएको छ तुला राशिको। वृश्चिक राशितर्फ जाउँ। प्रेममा बाधा साथै मन कमजोर रहला। घर परिवारमा झै झमेलाको अवस्था आउला। कार्यमा अवरोध आउला। दिनको उत्तरार्धमा भने खर्चको सम्भावना बढ्न सक्छ। आज सुखद शुक्रबार मनाउने कुरो आएको पनि हुन सक्छ भन्दै धनु राशितर्फ जाउँ। आज विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न हुनेछ। सरकारी सवारी साधनको खरिद बिक्री हुने योग छ। पारिवारिक र दाम्पत्य जीवनमा सुखमय छाउने छ। मकर राशि, शुभारम्भको चर्चा चल्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। आफ्नै दक्षतामा कार्यहरू सम्पन्न हुनेछन्। शेयर बजारबाट पनि राम्रो लाभ मिल्नेछ भन्ने कुरो आयो। मकर राशिका लगानीकर्ताहरूको लागि आज बजार बन्द छ भन्ने कुरा गुरुले बिर्सिए जस्तो छ। कुम्भ राशि, कुनै मन्दिरको दर्शन हुनेछ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। चलाकीपूर्ण बोलीले कार्य सिद्ध हुन सक्छ। आय आर्जनका क्षेत्रमा सुधार आउने देखिन्छ भन्ने कुरो आयो। अब आयो पालो कसको भन्दा मीन राशिको पालो आयो। गरेको काममा ढिला सुस्ती हुन सक्छ। तनाव बढेको महसुस हुन सक्छ। अत विचार गरेर निर्णय लिनु उचित होला। साँझमा नयाँ खबर भन्ने पाइन सक्छ भन्ने कुरो राख्दै म यहाँहरूबाट आजका लागि बिदा हुन्छु। भोलि शनिबार छुट्टी, समाचार हुँदैन, हाम्रो यो सेसन हुँदैन, हक्कानी रुम मात्र हुन्छ भन्दै के हो कर्कट राशिको चाहिँ पढिनुहोस् त भन्ने कुरो आयो। कर्कट राशिको उहाँले सुन्नु भएन कि मैले पढिनँ, म फेरि एकचोटि कर्कट राशिको पढिदिने भएँ। कर्कट राशि, मन खिन्न हुने स्थिति आउनेछ। जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। स्वास्थ्यप्रति सजग रहनुहोला भन्ने कुरो आयो। पढेको थिएँ मैले, शेयर बजारबाट पनि राम्रो लाभ मिल्नेछ भनेर पढेको थिएँ, यहाँले बिर्सिनु भयो जस्तो लाग्यो। भन्दै भन्दै मैले आजको मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अब बाँकी समाचार लिएर राजु सर तयारी भएर बस्नु भएको छ भन्दै म बिदा हुन चाहन्छु। अब फेरि भोलि छुट्टी, आइतबार मात्रै हाम्रो भेटघाट हुनेछ भन्दै म बिदा हुन चाहन्छु।
पुनः नमस्कार छ, स्वागत छ सबैजनालाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू पढेर सक्नुभयो। अब मसँग रहनेछन् विभिन्न पत्र पत्रिकामा भएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू। अबको बाँकी समयमा अब सिधै जाउँ आजको पहिलो खबरतिर। पर्यटकीय हब मुलकोटमाथि बाढीको वज्रपात भन्ने शीर्षकको समाचारबाट बीपी राजमार्गको नागबेली बाटो हुँदै यात्रा गर्नेहरूले एउटा चित्र पक्कै सम्झेको हुनुपर्छ। सिसै सिसाको लम्बेतान लस्कर। राजमार्गको भित्ताभरि किला ठोकेर झुन्डाइएका एनाहरूको बीच भागमा छ सेतीदेवी मन्दिर। त्यही सेतीदेवी सुनकोशी किनाराको समतल भूभाग झुरुप्प मिलेको बस्ती। होटल, रिसोर्ट र बजारको चहल पहल, करोडौँ खर्च गरेर बनाइएका संरचना, स्विमिङ पुल सहितका सुविधा सम्पन्न रिसोर्ट, सुनकोशीको छालसँगको मजा, आन्तरिक र सिन्धुलीको सुनकोशी गाउँपालिका 5 स्थित मुलकोट पछिल्लो समय यही रूपमा चिनिँदै थियो। सुनकोशीको शान्त भेगसँग आनन्दित भएर बसेको मुलकोटको अहिलेको अवस्था भने ठिक विपरीत छ। पानीको फोहोरा सहितको स्विमिङ पुल, गार्डन, पार्क अहिले मरुभूमिमा परिणत भएका छन्। गत शुक्रबार र शनिबारको भारी वर्षासँगै आएको बाढीले मुलकोटको हरा तहस नहस बनाइदिएको छ। होटल, बजार, स्कुल, पुल, स्थानीय मचाएको छ। शान्त र आकर्षक अहिले विपद जुधिरहेको छ भनेर यो खबर अनलाइन खबर लेखेको छ। पर्यटकीय हब मुलकोटमाथि बाढीको वज्रपात भन्ने शीर्षकमा र त्यो खण्डहर भएको फोटो पनि देखाइएको छ। गृह मन्त्रालयको छायामा विपद प्राधिकरण विपत्ति रमिते मात्रै भनेर अर्को खबर अनलाइन खबरमा छ। सिंहदरबारमा पुरानो गृह मन्त्रालय नजिकै ठुलो प्री प्याक हाउस छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण 29 मङ्सिर 2076 खुलेको यो कार्यालय 36 कर्मचारी कार्यरत छन्। नाममा विपद जोडिए पनि यो कार्यालयले विपदका ठुला घटना थाहै पाउँदैन। कर्मचारीहरू विपदका बेला पनि फुर्सदमै हुन्छन्। यो कार्यालयले आफ्नो अधिकार अनुसार काम गर्यो भने विपदबाट धनजनको क्षति धेरै हदसम्म घट्न सक्थ्यो, किनकि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 यो कार्यालयलाई विपद अघिको पूर्व तयारी र विपद पछिको खोज, उद्धार, राहत र पुनर्स्थापनाको काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। तर जिम्मेवारी अनुसार काम गर्दा यो निकायको औचित्यमै प्रश्न उठेको छ। 11 र 12 असोजमा देशका विभिन्न भागमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 228 पुगिसकेको छ। यो विपदबाट 17 अर्ब रुपियाँभन्दा बढी क्षति भएको सरकारले अनुमान गरेको छ। 7 असोजमा मौसम विज्ञान विभागले ठुलो पानी पूर्वानुमान गरेको थियो। त्यस विपदको पूर्व तयारीका लागि समन्वयको केन्द्र बन्नुपर्ने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Anil Kumar 11 असोजको राति बेलायततिर उडे। स्रोतका अनुसार उनले गृह मन्त्रालयका अधिकारीहरूलाई केही परे तपाईँहरू हुँदै हुनुहुन्छ, प्राधिकरण कर्मचारीहरू छँदैछन् भनेर हिँडेका थिए। नेपालमा विपद अघिको पूर्व तयारी र विपद पछिको पुनर्स्थापनाको काम गर्न शक्तिशाली निकायका रूपमा विपद प्राधिकरण गठन भएको थियो। सुरुमा प्राधिकरणलाई भारत र देशमा जस्तै प्रधानमन्त्री कार्यालयको अन्तर्गत राखेर अधिकार सम्पन्न आयोजना बनाउने भए पनि ऐन बनाउने क्रममा गृह मन्त्रालय मातहत राखिएको थियो। अहिले अभ्यास हेर्दा विपद प्राधिकरण गृह मन्त्रालयको महाशाखा अन्तर्गतको निकाय जस्तो देखिएको छ। धेरैले त्यही भनिरहनु भएको छ। उनी भन्छन्, विपदबाट जोगिने पूर्व तयारीदेखि विपद प्रतिकार्य र विपदपछिको सबै कामको नेतृत्व र जिम्मेवारी यही प्राधिकरणले गर्न पाउनुपर्ने हो भनेर भनियो। यस्तो सुन्दाखेरि यहाँ आगो जलेर आउँछ। हेर्नुहोस्, यो देशमा के गर्ने, हामीलाई आगो जलेर केही हुने छैन। हाम्रो हातमा पावर 5 वर्षमा आउने पावर पनि 500 र 1000 बिक्छ। हेर्नुहोस्, बडो गाह्रो छ। उपत्यकामा पानीको हाहाकार, मेलम्चीको आश मात्रै भन्ने अर्को छ। पानी नहुँदा बुद्धनगरमा डेरामा बस्ने सुयोग नेपालको दैनिकी खलबलिएको छ। 5 दिनदेखि पानी नहुँदा उनी दिनौँ जारको पानी किनेर चलाइरहेका छन्। धारामा पानी आएको छैन, कपडा धुन भइसक्यो, ट्याङ्करको पानी नआउँदा जारको पानीले मुख धुनु परेको छ, शौचालयमा समेत जारकै पानी प्रयोग गर्नु परेको छ। नेपालको गुनासो छ। उनले पानी नहुँदा दैनिक खर्च बढेको समेत बताउँछन्। आफै भन्नुहोस् त, राजधानीकै अवस्था यस्तो छ, अन्तको के कुरा गर्नु? सरकारप्रति उनले आक्रोश पोखे। बुद्धनगरका उनी मात्र होइन, थापागाउँकी शर्मिला श्रेष्ठ पनि अहिले आक्रोशित छिन्। राजधानी रे पानीको कहिल्यै ठेगान छैन, अब मेलम्ची कहिले आउने हो त्यो पनि थाहा छैन। ट्याङ्कर फोन गर्दा पानी झारेका छैनन्, घर डेरामा लगाएकी श्रेष्ठ भयो, केयुकेलका मान्छेको काम मात्रै लिएर आउने हो छ। केयुकेल के गाह्रो छ। पानी वितरण 65% कम भनेर पनि भनिएको छ। बच्छ। सधैँभरि एकैजनाको हालीमुहारी हुँदाखेरि स्तर चाहिँ कमजोर भएको त एकदमै प्रष्ट देखिएको छ। अनलाइन खबरले ती कुराहरू लेखेको छ। दुई पेट्रोलियम पाइपलाइनमा भारतमा बन्ने भयो सम्झौता भन्ने शीर्षकको अर्को समाचार छ। भारत सरकारको अनुदान सहयोगमा दुई पेट्रोलियम पाइप भएको नेपाल आयल निगम प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसनका निर्देशक सेन्थल कुमार बीच पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता निर्माण सम्बन्धी सम्झौता भएको हो। B2B framework agreement Bharat सरकारका पेट्रोलियम तथा नेचुरल ग्यास सचिव अध्यक्ष सतीश कुमारको उपस्थितिमा भएको सम्झौता अनुसार नेपालको सिलगढीदेखि नेपालको झापा स्थित चारालीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र 18,900 किलोमिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल अनुदानमा निर्माण हुने छ भनेर यो खबरमा लेखियो। लु अब त तेल भनेकै भारतको हो नि भन्ने स्थिति बन्यो। चाइनाको तेल चाइनाको क्रिम जस्तै भयो। मन्त्रालयको निष्कर्ष दसैँ अगाडि बीपी राजमार्ग खुल्दैन, बस एउटा विज्ञप्ति जारी गरिदियो, एक पानै सिद्धियो। भौतिक पूर्वाधार मन्त्रालयले बीपी राजमार्ग खुलाउन नसकिने बताएको छ। मन्त्रालय र सडक विभागको टोली बुधबार नेपाली सेनाको हेलिकप्टरबाट निरीक्षणमा गएको थियो। त्यसको भोलिपल्ट बिहिबार भौतिक मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव केशव कुमार शर्माले भने दसैँ अगाडि खुल्ने अवस्था छैन भन्ने हामी निष्कर्षमा पुग्यौँ। बस एक पाने विज्ञप्ति निकालिदियो, जनताले पाएको शास्ति उस्तै छ। ओलीलाई मोदीको सन्देश, ओहो ल गजब भएछ। ओलीलाई मोदीको सन्देश, विपदका बेला भारत नेपालको साथमा छ भनेर भन्नुभएको रहेछ। दुवै प्रधानमन्त्रीले हात मिलाएको फोटोसहित यो फाइल फोटो पनि राखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने बताएका छन्। नेपाली समकक्षी केपी शर्मा ओलीलाई पत्र मार्फत भारतीय प्रधानमन्त्री ओलीले यस्तो सन्देश पठाएका हुन्। नेपालमा बाढी पहिरोको कारण ठूलो मानवीय र भौतिक क्षति भएपछि भारतीय प्रधानमन्त्री मोदीले सहानुभूति पत्र पठाएको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिएका छन्। नेपालमा राहत, उद्धार र पुनर्निर्माणमा भारतको सहयोग हुने मोदीले पठाएको सन्देश जानकारी गराएका हुन् भनेर यो समाचारहरू लेखियो। लु अस्ति गएदेखि कुराकानी मिले जस्तो छ हौ दुवैजनाको। काठमाडौँ जोड्ने दुई राजमार्गमा क्षति भयो भनेर भौतिक मन्त्रीले भन्नुभएको रहेछ। भौतिक प्रधानमन्त्री रहेछन्। काठमाडौँलाई अन्य जिल्लासँग जोड्ने दुई मुख्य राजमार्ग पृथ्वी राजमार्ग र बीपी राजमार्गमा कल्पना नगरेको क्षति भएको बताएका छन्। बीपी र पृथ्वी राजमार्ग सुचारू गर्न प्राथमिकताका साथ काम भइरहेको पनि बताएका छन् भनेर भने गऱ्यो। तिमीले नाप्यो, एक भित्ता नापेको, एक हात नाप्यो। लौ मासु लभरहरू, अघि विप्लवजीले नि भन्दै हुनुहुन्थ्यो मासु लभरलाई खुसीको खबर आएछ। यस वर्ष च्याङ्राको मूल्य दसैँका लागि मुस्ताङबाट ल्याइएको च्याङ्राको मूल्य यसपटक सस्तो भएको छ। च्याङ्राको सङ्ख्या बढेको र विगतका वर्षमा बजारमा ल्याइएको च्याङ्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकहरूले नै बिक्री मूल्य घटाएका छन्। गत वर्ष खोरमै प्रति गोटा 40,000 भन्दा बढी मूल्य तिरेर च्याङ्रा खरिद गरेका व्यापारी टाँसी छेवाङ गुरुङले यसपालि 30,000देखि 33,000मा किसानबाट खरिद गरेको बताउँछन्। ठाउँ अनुसार 5,000देखि 10 कम मूल्यमा च्याङ्रा खरिद भएकोले गत वर्ष खोरमै प्रति गोटा 40,000 भन्दा बढी मूल्य तिरेर च्याङ्रा खरिद गरेका व्यापारी टाँसी छेवाङ गुरुङले यसपालि 30,000देखि 33,000मा किसानबाट खरिद गरेको बताए। ठाउँ अनुसार 5,000देखि 10,000 मूल्य कम मूल्यमा च्याङ्रा खरिद भएकोले बिक्री गर्ने मूल्य पनि घटाएका हुँ। उनले भन्छन्, गत वर्ष काठमाडौँमा प्रति गोटा 55,000 रुपियाँ परेको च्याङ्राको मूल्य यसपालि रु 45,000 भन्दा कम हुन्छ। गत वर्ष बजारमा ल्याएको च्याङ्रा महँगी हुँदा बिक्री नभएर व्यापारीले नोक्सान बेहोरेको गुनासो गरेका थिए। छेवाङ सहित डोल्पाका 4 जना व्यापारीले मुस्ताङ हुँदै 5 दिन हिँडेर थप 250 च्याङ्रा बिक्री गर्न पोखरा लैजानका लागि बुधबार म्याग्दीको घोरेपानी पुग्नु भएको थियो। मुस्ताङका साथै डोल्पा र मुगुबाट ल्याइएका च्याङ्राहरू दसैँमा बिक्रीका लागि म्याग्दी हुँदै देशका विभिन्न सहर बजारमा पुग्न थालेका छन्। म्याग्दी, कास्की पर्वत, बागलुङ, काठमाडौँ लगायतका ठाउँबाट च्याङ्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङ पुगेर फर्किन थालेका छन्। जडीबुटीयुक्त बुकीमा चरेका च्याङ्राको मासु पोसिलो, तागतिलो र स्वस्थकर मानिन्छ। दसैँ तिहारमा हिमाली च्याङ्राको मासुको खपत भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका प्रमुख लालमणि अर्यालका अनुसार बुधबारसम्म 7,000 च्याङ्रा जोमसोमदेखि म्याग्दीतर्फ झरेका छन्। यस वर्ष दसैँका लागि मुस्ताङबाट 10,000 च्याङ्रा बिक्री हुने अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दीको बेनीसम्म 2 देखि 3 दिन लगाएर हिँडेका च्याङ्रा बेनीदेखि ट्रक र देशका ठाउँमा जाने गरिन्छ। 10,000 रुपियाँ घटेको कुरा पनि गरिएछ।
नेपालमा अवसर खोज्दैछन् कतारका लगानीकर्ता भनेर नेपाल उद्योग वाणिज्य महासङ्घका बीचको फोटो सहित यो खबर अनलाइन खबरमै छ। श्रमिक गन्तव्यको रूपमा मात्रै नभई कतारका लगानीकर्ताले नेपालमा लगानीको अवसर पनि खोजिरहेको बताएका छन्। नेपालको सूचना प्रविधि, औषधि उद्योग, ब्याङ्क तथा वित्तीय संस्था आबद्ध सेवाहरू, जलविद्युत, पर्यटन लगायत लगानीकर्ताहरूको रुचि देखिएको छ। यहाँका लगानीकर्ता नेपालमा लगानीको अवसर खोजिरहेका छन्। कतार चेम्बर अफ कमर्सका अध्यक्ष खालिफा बिन जसिम बिन अहमद अल थानीले भन्छन्, हामी थप लगानीलाई प्रोत्साहन गर्दैछौँ। नेपाल कतार बिजनेस काउन्सिलको पहिलो अध्यक्ष स्तरीय बैठकमा अध्यक्ष थानी र महासङ्घ अध्यक्ष चन्द्रप्रसाद ढकाल एवं प्रतिनिधिमण्डल बीच बुधबार कतारको राजधानी दोहामा सम्पन्न बैठकमा आर्थिक सम्बन्ध विस्तारका विषयमा छलफल भएको हो। लु, अब कतार नेपालमा लगानी लिएर आउने हो भन्ने कुरो पनि भएछ यो खबरमा। हवाई उडानमा वान वे ट्राफिक, लु गजब भएछ यता पनि। हवाई उडानमा वान वे ट्राफिक, भद्रपुरबाट रित्तै फर्कियो जहाज। ल दसैँ लाग्यो हेर्नुहोस्। चाडपर्व र राजमार्ग अवरुद्ध भएको मौकामा आन्तरिक उडानका जहाजमा चाप अत्याधिक बढेको छ, तर यो चाप एकतर्फी भएको देखिएको छ। बुद्ध एयरले बिहिबार भद्रपुर काठमाडौँ रुटको जहाज रित्तै काठमाडौँ फर्काउनु परेको जानकारी गराएको छ। बिहिबार भद्रपुर काठमाडौँ कुल 2 उडान भएकोमा एउटा जहाज रित्तै फर्किएको र अर्को जहाजमा 10 जना मात्र यात्रु रहेको कम्पनीले जनाएको छ। बुद्धले भद्रपुरमा आजबाट दैनिक उडान थपेको छ। यससँगै काठमाडौँ भद्रपुर रुटमा बुद्धको दैनिक 7 उडान पुगेको छ भनेर भनियो। यति समाचार बाहिर ल्याएपछि अब पैसो बढाउन पाइयो भन्ने कुरो चाहिँ अनुमान गर्न सकिन्छ भन्दै आजको लागि अनलाइन खबर यति नै। नेपालले बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता वार्षिक 9.2 मिलियन डलर आम्दानी हुने भनेर यो हिजो भएको सम्झौता हो। 20 सालको खबर थियो, अघि मैले पढिसकेँ, यो कुरा यता पनि छ। शेयर बजार कति सुन्दर छ, कति जोखिमपूर्ण छ, दसैँपछिको अवस्था कस्तो भनेर यहाँ अर्जुनजीले लेख्नुभएको रहेछ 20 सालमा। केही समय पहिले सामाजिक सञ्जालमा चर्चा चल्थ्यो, शेयर बजार सुन्दर छ वा जोखिमपूर्ण। यसमा सबैका आफ्ना धारणा रहेका छन्। केहीले शेयर बजार सुन्दर छ भन्छन् भने केहीले शेयर बजार जोखिमपूर्ण रहेको तर्क गर्छन्। यथार्थमा भने शेयर बजार सुन्दर भन्दा पनि बढी जोखिमपूर्ण नै हुन्छ। शेयर बजारमा बुझ्नुपर्ने र बुझाउनु पर्ने मुख्य विषय पनि जोखिम नै हो। तर शेयर बजार सम्बन्धी विज्ञ र जानकारहरूले यसबारेमा कमै बोलेको पाइन्छ। अर्थात् सर्वसाधारणलाई जोखिमको विषयमा कमै बुझाइन्छ। पुँजी बजारमा जोखिमको मूल्याङ्कन नै नगरी सर्वसाधारणलाई शेयर बजार सुन्दर छ भन्नु धोका पनि हुनसक्छ, किनकि शेयर बजार सधैँ बढेको बढै भने गर्दैन। खास गरी कम्पनीको शेयर मूल्य बढेपछि समग्र नेप्से सूचक बढ्ने हो। कम्पनीको मूल्य दुई तरिकाले बढ्न सक्छ। पहिले भनेको कम्पनीले गरेको व्यापार वृद्धि हो, अर्थात् रिटर्न अन इक्विटीमा वृद्धि हुनु हो। जब कम्पनीहरू रिटर्न बढ्दै जान्छ त्यसपछि कम्पनीको शेयर मूल्य पनि बढ्दै जान्छ। बजार बढ्नुको दोस्रो कारण हो ब्याजदर सस्तो हुनु, सरकारको मौद्रिक नीति लचक हुँदै जानु। नेपालको बजारमा ब्याजदर सस्तो मात्र भएर बजार बढ्दैन। बजारमा पैसाको माग बढाउन सरकारको नीति सहज हुनुपर्छ। राष्ट्र ब्याङ्कले लिने नीतिले कर्जाको मागलाई प्रभाव पार्छ। शेयर बजारमा कर्जा बढ्दै जाँदा बजार, यसमा पनि दुईवटा तत्त्वले काम गर्छ। शेयर कर्जापछि शेयर लक जान्छ, जसले गर्दा बजारमा शेयर आपूर्ति कम हुन्छ। एकातिर शेयरको माग बढ्दै जान्छ भने अर्कोतर्फ शेयरको सङ्ख्या घट्दै जाँदा बजारमा शेयरको मूल्य पनि बढ्दै जान्छ, जसका कारण बजार बुल हुँदै जान्छ। यस्तो अवस्थामा ब्याङ्कमा पैसाको ब्याज कम हुन्छ, जसका कारण लगानीकर्ता शेयर बजारमा बढी प्रतिफल देखेर लगानी गर्न थाल्छन्। लगानी बढेसँगै शेयर यस्तो चक्र सधैँ चल्दैन। जब शेयरको मूल्य बढेर 2-3 गुणा हुन जान्छ, ब्याज दर पनि डबल डिजिटमा पुग्न थाल्छ। मानिसहरूले पुनः शेयर बेचेर पैसा बजारबाट झिक्न थाल्छन्। उनीहरूले शेयर बजारमा भन्दा ब्याङ्कको मुद्दती निक्षेपमा बढी ब्याज पाउन थालेपछि बजारमा आपूर्ति बढ्दै जान्छ, जसका कारण फेरि बजार फेरि चल्न थाल्छ, जुन धेरै लगानीकर्ताहरूलाई पत्ता लगाउन सहज हुँदैन। त्यसैले शेयर बजारमा सधैँ नयाँ फस्ने र पुराना निस्किने चक्र चल्दै जान्छ। यसकारण जसले शेयर बजारमा बेचेर निस्किन सक्छ उसका लागि शेयर बजार सुन्दर छ। जसले शेयर बेच्न सक्दैन उसका लागि शेयर बजार सधैँ जोखिमपूर्ण नै रहन्छ भनेर भनिएको छ। शेयर दसैँपछिको अवस्था कस्तो भन्ने प्रश्न चिन्ह सहितको थप समाचारमा केही समय अघि 3000 माथि पुगेर खसेको बजारको अवस्था के होला भनेर लगानीकर्ता बीच धेरै नै जिज्ञासा रहेको पाइएको छ। शेयर बजारको भविष्य कसैले पनि यकिनका साथ यही नै हुन्छ भनेर ठोकुवा गर्न सक्दैनन्, तर विश्वभर प्रचलित विभिन्न आधारभूत र प्राविधिक अनुमान लगाउन सकिन्छ। शेयर बुलभित्र करेक्सन हुँदै माथि लाग्ने गर्छ। हालको बजार पनि एउटा बुलभित्रकै करेक्सन भएको हुन सक्ने देखिन्छ। शेयर बजारमा हरेक बुल आउनुभन्दा पहिले एउटा हलचल आउँछ, जसमा केही अधैर्य व्यक्तिहरूलाई बाहिर निकालेर बजारले फेरि बुलको यात्रा तय गर्ने गरेको देखिन्छ। यसले विश्व शेयर बजारका गुरु वारेन बफेटले भने जस्तै शेयर बजार भनेको अधैर्य गर्ने मानिसको सम्पत्ति धैर्य गर्ने मानिसको हातमा स्थानान्तरण डिभाइस पनि हो। कारण दसैँ अगाडि केही साइडवेजमा चलेको बजारले चारपछि पुनः लिन सक्छ भनेर अर्जुनजीले दिनुभएको छ। तर के गर्ने, मै मात्रै जान्ने भनेर रक्सी खाएको हात्ती जस्तो हुन्छन्। बडो गाह्रो कुरो बोल्छन्। रातभरि राति 1:30 बजे हुइया हुइया गरेर जात्रा थियो। हिजो निन्द्रा खुलेर बिहान ढिलो उठ्यो, हेर्नुहोस् यस्तो ताल भयो। अब जाउँ अर्को खबरतिर। दसैँमा मनोकामना केबुल कार 2 दिन बन्द हुने भनेर भनिएको रहेछ। मनोकामना केबुल कार सेवा यो दसैँमा 2 दिन बन्द हुने भएको छ। असोज 26 गते शनिबार विजयादशमी र 27 गते आइतबार एकादशीको दिन बन्द रहने मनोकामना दर्शन प्रणालीले जानकारी दिएको छ भन्ने कुरा आयो। ल, 20 सालको खबर हो। भारतीय शेयर बजारमा भारी गिरावट, जापानको बजार भनमा भने हरियाली भनिएको छ। भारतको शेयर बजारमा ठुलो गिरावट आएको छ। आज भारतको शेयर बजारमा करिब 1800 अङ्कभन्दा बढीको गिरावट आएको छ। यो समाचार तयार पार्दछौँ। भारतको शेयर बजारमा मापक इन्डेक्स सेन्सेक्स 2.13% अर्थात् 1787 अङ्कले घटेको छ। यो गिरावटसँगै सेन्सेक्स इन्डेक्स 82,467 बिन्दुमा सीमित बनेको छ। 50वटा कम्पनीको कारोबार हुने निफ्टी 50 पनि 2.19% अर्थात् 559 अङ्कले घटेको छ। यो गिरावटसँगै निफ्टी 25,250 बिन्दुमा कायम भएको छ भनेर भन्यो। ल, कति बढ्छ हौ, सधैँ बढाएको छ, बढाएको छ, सधैँ बढ्ने कहाँ हुन्छ र हौ। नेपालमा बनेको हुन्डाईको भेन्यू ई को बिक्री वितरण सुरु कति भनेर भनिएको छ। यो खबर विज्ञापन सहितको खबर हो। खास समाचार लेखेको छ विशालले। अहिले दसैँ आयो, पैसा गाह्रो छ हेर्नुहोस् भन्दै आजलाई विशाललाई यति नै। जाउँ नेपाली पैसाका खबरहरूतर्फ। लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्न अरुण भ्याली हाइड्रो पावरले बोलाए साधारण सभा भन्ने शीर्षकको समाचार छ। लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्न अरुण भ्याली हाइड्रो पावरले कार्तिक 14 गते वार्षिक साधारण सभा डाकेको छ। सभा होटल क्रिस्टल पशुपति गौशालामा बिहान 11 बजे सुरु हुनेछ। काठमाडौँमा भने यस कम्पनी गत वर्षको नाफाबाट सेयरधारलाई करसहित 3% बोनस सेयर र 0.157% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। 3% बोनस सेयर कठै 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 प्राइस कति छ हौ? लु, त्यसको लागि कार्तिक 5 गते बुक क्लोज गर्ने भएको छ। कार्तिक 6 गतेसम्म कायम सेयरधारले मात्र लाभांश हात पार्न र सहभागी जनाउन सक्नेछन्। ए अरुण भ्याली हाइड्रो पावरको 3% बोनस सेयर आज कत्रो धेरै हो यसमा दसैँमा क्यारी नि त्यत्रो पैसा। ओरिएन्टल होटल्सको लाभांश पारित गर्न कहिले बस्दैछ साधारण सभा भन्ने अर्को पनि खबर छ। ओरिएन्टल होटल्सको लाभांश प्रस्ताव सहित असोज 20 गते 27औं वार्षिक साधारण सभा हुने भएको छ। सभा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बिहान 11 बजे सुरु हुनेछ। सभामा होटल्सले 5% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै कर प्रयोजनका लागि 0.26131% लाभांश वितरण गर्नेछ भनियो। असोज 20 गतेसम्म असोज 7 गते बुक क्लोज। ओरिएन्टल होटलले असोज 7 गतेदेखि असोज 20 गतेसम्म बुक क्लोज गरिसकेको छ। तसर्थ असोज 6 गतेसम्म कायम सेयर मात्र लाभांश प्रस्ताव गर्न र सभामा भाग लिन सक्नेछन्। यो कुरा ओरिएन्टल होटलको थियो। विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूमध्ये कुनको साधारण सेयर हिस्सा कति छ तथ्याङ्कमा हेरौँ भनेर एउटा तथ्याङ्क आएको छ। हिजोको पनि पढ्न लायक तथ्याङ्क थियो, आज पनि पढ्न लायक तथ्याङ्क छ। ओनरसिप स्ट्रक्चर अफ ब्याङ्क भनेर कम्पनीको नाउँ छ, पब्लिक सेयर छ र प्रमोटर सेयर छ र ओनरसिपको स्थिति पर्सेन्टेजमा पनि सँगै राखिएको छ। नेपाली पैसा सोर्स चाहिँ स्मार्ट वेल्थ प्रो नेपाली पैसालाई दिएर राखेको हो। विकास ब्याङ्कको पनि छ, फाइनेन्स कम्पनीहरूको पनि छ। यो तिनवटा बिएफआइको गरियो। ल, नेपाली पैसाको खबर। ल, यसले अलिकति डेटा दिन थालेछ, राम्रो हो नि। दसैँको बिदामा पनि सर्वोच्च अदालत खुल्ला रहने भनियो। सर्वोच्च अदालत दसैँ पर्वका अवसरमा आजदेखि बिदा हुने भनिए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने भएको छ। उक्त निवेदन सुनवाईका लागि बिदाको समयमा बिहान 11 बजेदेखि 3 बजेसम्म खुला हुने भएको हो। ल, यो सधैँभरि हुन्छ, यो पालि नै हुने भएछ। नेपाली पैसाका समाचार आज यति नै। अर्को खबरतिर लाग्छु। सेतो पार्टीमा दसैँको दोस्रो दिन आज ब्रह्मचारिणी देवीको पूजा गरिँदै भन्ने कुरा आएछ। विपुलजीले अघि भन्नुभयो होला, आज दसैँको दोस्रो दिन हो। देशभरि मनसुनी वायुको प्रभाव कायमै, आज यी प्रदेशमा हुनेछन् वर्षा भनेर भनिएको छ। यो समाचार निस्केको चाहिँ हिजो हो कि आज हो खोज्दैछु, शुक्रबार आजै रहेछ समाचार निस्केको। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशको पूर्वी र मध्य भागमा दक्षिण पश्चिम बङ्गलादेश आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
जसको प्रभाव कोशी र बागमती क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने उल्लेख छ। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा रहेको वर्षा भने भइरहेको छ भनेर अहिले पनि वर्षा भइरहेको कुरा गरिएको छ। ल, भोलिदेखिबाट चाहिँ प्रभाव कम हुने भनियो। भेले दसैँको शुभकामना भन्नुपर्ने अवस्था छ। अब रातो पार्टीको अर्को खबर छ, स्थानीय तह भ्रष्टाचारमा चुर्लुममा डुबे भनिएको छ। बालेनको नेतृत्वमा काठमाडौँ महानगरपालिका नै दोस्रो नम्बरमा नहुनुपर्ने। अख्तियार दुरुपयोग र भ्रष्टाचारको मामिलामा स्थानीय सरकार निकै अगाडि देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकामा बढी भ्रष्टाचार हुने गरेको देखिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य छन्। भ्रष्टाचारको सबैभन्दा बढी विरोधी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुन्, तर शाहले नेतृत्व गरेको महानगरको दोस्रो बढी भ्रष्टाचार हुने स्थानीय सरकार भएको अख्तियारमा पर्ने उजुरीले प्रमाणित गरेको छ। ल, के हो, बालेन्द्र शाहको त सेकेन्डमा परेछ। मध्य प्रदेशका स्थानीय तहमा बढी भ्रष्ट छन् भनेर पनि भनिएको छ। फेरि 201 मुद्दाबाट 8 अर्ब 40 करोडको बढी बिगो माग गरिएको भन्ने कुराहरू पनि उल्लेख छ। मन्त्री, जनप्रतिनिधि र कर्मचारीहरू विरुद्ध विशेष अदालतमा पनि मुद्दा दायर गरिएका कुराहरू पनि रातो पार्टीको समाचारमा उल्लेख गरियो। पूर्व राजा शाहले विजया दशमीको दिन निर्मल निवासमा शुभेच्छुकलाई टीका लगाइदिने भनिएको छ। शाहले विजया दशमीका दिन निर्मल निवासमा शुभेच्छुकहरू तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। लु, के तपाईँ माउन्टेन इनर्जीको लगानीकर्ता हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँको लागि एउटा समाचार छ। अभियान दैनिकमा माउन्टेन इनर्जीका दुई आयोजना पूर्ण रूपमा सञ्चालनमा, बाढी पहिरोले क्षति पुर्याएन भनेर भनिएको छ। माउन्टेन इनर्जी नेपाल लिमिटेडले दुईवटा आयोजनामा यही असोज 10 देखि 12 गतेसम्म परेको भारी वर्षाले कुनै क्षति नपुगेको बताएको छ। कम्पनीले सूचना जारी गर्दै यस कम्पनीबाट सञ्चालित जलविद्युत आयोजनामा समेत बाढी पहिरोको कारण क्षति पुगेको भन्ने समाचारको खण्डन गरेको छ। कम्पनीले मिस्टी खोला जलविद्युत आयोजना 42 मेगावाट र तादी खोला जलविद्युत आयोजना 5 मेगावाटमा कुनै किसिमको क्षति नभएको र दुवै आयोजना पूर्ण रूपमा विद्युत उत्पादन भइरहेको जानकारी गराएको छ। कम्पनीको असार मसान्तमा विद्युत बिक्रीबाट 97 करोड 62 लाख रुपियाँभन्दा बढी नाफा आर्जन गरेको छ। खुद नाफा 20 करोड 36 लाख रुपियाँभन्दा बढिरहेको छ। गत असार मसान्तसम्म कम्पनीले 5 मेगावाट क्षमताको तादी खोला जलविद्युत आयोजनाबाट 12 करोड 71 लाख रुपियाँभन्दा बढी र 42 मेगावाट क्षमताको मिस्टी खोला जलविद्युत आयोजनाबाट 84 करोड 90 लाख रुपियाँभन्दा बढी विद्युत बिक्री आम्दानी गरेको बताएको छ। लु, माउन्टेन एनर्जी माउन्टेन एनर्जी भन्ने समाचार लेखेर पत्रकारले यो माउन्टेन हाइड्रो र माउन्टेन एनर्जी चिन्न नजानेर पनि बडो गाह्रो हो। कम्पनीले गरेछ खण्डन भनेछ, हामी पूर्ण रूपमा सञ्चालनमा आएका छौँ। ल, बाढी पहिरो दुष्प्रभाव पर्यटनमा अक्टोबरको बुकिङ 25% रद्द भनेर भनिएको छ। यस्तो बाढी पहिरो भएपछि त अनि पर्यटकको आगमन घटिहाल्छ। हेर्नुहोस्, 25% बुकिङ रद्द भएका रहेछन्। यो खबर अभियान दैनिकमा उल्लेख गरिएको छ। बङ्गलादेश प्रधानमन्त्री र बङ्गलादेशकी मन्त्रीबीच भेटमा ऊर्जा सहकार्यका विषयमा छलफल भएको छ। दुवैजनाले हात मिलाएर मुसुकै हाँसेको फोटो यो कारोबार दैनिकमा उल्लेख गरिएको छ। यसपछि नयाँ पत्रिकातिर लाग्छु। नयाँ पत्रिकाको खबर छ, विपदमा बेपत्ता मिनी संसद भनेर भनिएको छ। यो दक्षिण ललितपुरको नल्लु क्षेत्र जहाँ अहिले पनि पीडित राज्यको उपस्थिति महसुस गरेका छैनन् भनेर हेर खण्डहर बिजोग बिजोग फोटो हेर्दा त कुवा कुवा रुनी जस्ता फोटोहरू छन्। नयाँ पत्रिकाले उल्लेख गरेको छ। फेरि अर्को राजमार्गकै कुरा छ। मुख्य 5 राजमार्गका 31 स्थान अझै अवरुद्ध छन् भनेर भनिएको छ। अस्थायी रूपमा खुलाउने प्रयास गरिएको छ। अरनिको, बीपी, मध्यपहाडी, कान्ति, मेची यी राजमार्गहरू चाहिँ चिरिप्प भएछन् भनेर पुरै डिटेलमा लेखिएको छ नयाँ पत्रिका दैनिकमा। अब नागरिकतिर लागौँ। कोशीमा आज भारी वर्षाको सम्भावना, भोलिदेखि मौसममा सामान्य सुधार हुने भनेर कोशी प्रदेशको कुरा रहेछ। त्यसमा हुने साथीहरूले ख्याल गर्नुहोला, अलिक भारी वर्षाको सम्भावना रहेछ, भोलिदेखि चाहिँ सजिलो हुन्छ भन्ने कुरो आयो। दसैँका लागि भेडा च्याङ्रा बेसी झारिए भनेर भनिएको छ। हेर त, योपालि च्याङ्रा पनि चिल्ला छन् हौ, अघिल्लो अघिल्लो वर्ष त फुर्सा छैन, हरियो घाँस धेरै खाए जस्तो छ। अब यसपछि कान्तिपुरतिर लागौँ। कान्तिपुरमा बडो विज्ञापन आएछ, यो nimbusbazaar.com भन्ने विज्ञापनले 2 पेज सर्लक्कै खाएछ। कान्तिपुर सुरु गर्छु। अवैध खानीले निम्ताएको बाढीले बस्ती बन्यो बगर भनेर, त्यो रोसी गाउँपालिकै होला। यस्तो छ देशको यो डनहरूको हालखबर। बङ्गलादेशलाई विद्युत बेच्न सम्झौता भएको कुरा कान्तिपुरमा पनि उल्लेख छ। बाढी पहिरोले उजाडियो नल्लु टिका क्षेत्र भन्ने कुरा छ। इजरायलका नेपाली सतर्क, लेबनानका त्रसित भनेर भनिएको छ। यो दुईवटा देश लडाल मारामार गरिरहेछ चोरा खन्तीहरू, कति पैसाको ताजुब हो। कसरी मापन हुन्छ भिजिबिलिटी भन्ने गरिन्छ। यसपटक यो अन्वेषण गरिएको छ म्यागजिन शीर्षकमा, कसरी मापन हुन्छ भिजिबिलिटी भन्ने शीर्षकको समाचार कान्तिपुरले पुरै पेजमा लेखेको छ। यो एभिएसन सम्बन्धी जान्न खोज्नेले हेर्न सक्नुहुन्छ।
बाढी पहिरोले 115 विद्यालयमा क्षति पुगेको कुरा छ। काभ्रे र ललितपुरका विद्यालयमा धेरै क्षति भएको कुरा पनि उल्लेख गरिएको छ कान्तिपुरको भित्री पृष्ठमा। विद्युत व्यापारमा नयाँ कोसे ढुङ्गा भयो भनेर कान्तिपुरले सम्पादकीय लेखेको छ। विपदमा जनता लाचार छ सरकार भनेर जेबी विश्वकर्माको लेख छ पुरै पेजमा। तेस्रो विश्वयुद्ध नहोस् भनेर सम्पादकलाई चिठी गएको रहेछ। यो पनि कान्तिपुरको भित्री पृष्ठमै हो। नेपालको भूराजनीति अवसरकी चुनौती भन्ने शीर्षकमा गिजा शर्मा वाग्लेको लेख छ। यसपछि जाउँ बेहुली फ्रम मेघौली। हिजो रमिता देखिएको थियो ट्र्याक्टर चलाएर स्वस्तिमा खड्काले, यो भिडियो सबैतिर भाइरल छ। बेहुली फ्रम मेघौलीको उत्साहप्रद सुरुवात भनिएको छ। जोकर 2सँग भिडिरहेको फिल्मलाई आगामी साता थपिने 3 नेपाली फिल्म छक्का पन्जा 5 र 12 गाउँ र ज्वाइँ साप थप चुनौती बन्न सक्छन् भनेर। एक हप्ता चलिदियो भने पैसा उठाइहाल्छ, के छ र, राम्रोसँग चल्नु पर्यो। अब यसपछि जाउँ कता भन्दा विदेश शीर्षकमा पनि समाचार रहेछ। नेपाली सहित आप्रवासी चढेको ट्रकमा मेक्सिकन सेनाले मृत्यु भन्ने रहेछ। इजरायल हिजबुल्ला युद्ध जारी, 24 घण्टामा पनि मारिए भन्ने खबर रहेछ। कमलादीमा भ्वाङ परेको सडक 1.5 महिनादेखि अलपत्र छ भनेर भनिएको छ। एआईको नोडल एजेन्सी भनेर पनि समाचार आएको रहेछ। यिनै नै कुराहरूले कान्तिपुर भरिएका छन्। पेट्रोलियमका 3 ठुला परियोजनामा भारतको 15 अर्ब अनुदान भनिएको छ। 400 कन्टेनरमा सड्न थाले फलफुल र लसुन भनेर यो खबर पनि कान्तिपुरमा उल्लेख छ। अब पोखरा हिँडे साइपालका भेडा च्याङ्रा भनिएको छ। च्याङ्रा पोखरातिर लागेको कुराहरू छ। होटल व्यवस्थापनको अन्नपूर्ण होटल व्यवस्थापनको जिम्मा आइटिसीलाई भनेर छ। यता पनि मुसुक्क हिनबहादुरको फोटो पनि छ। यो एलएका अध्यक्षको पनि फोटो छ, हेर्नुहोस्। गजब रहेछ हौ, जहाँसुकै पुगे नाम मिनबहादुर, मान्छे हिनबहादुर, यस्तो छ हेर्नुहोस्। जसले सेयर छोएपछि बस्दैन त्यो सेयरको प्राइस एकै ठाउँमा सेयर हिँड्छ हेर्नुहोस्। वर्षा नरोकिँदा रोकिएन डेङ्गी भन्ने खबर छ। यो समाचार कान्तिपुरको भित्री पृष्ठमा। दसैँ अघि बीपी राजमार्ग खुल्ने सम्भावनै छैन भनेर पनि यता पनि भनिएको छ। यसपछि कता जाउँ खेलकुदमा रियलमाथि लेलेको ठुलो जित, लिलेको ठुलो जित भनिएको छ। लेले भनेपछि लिले रहेछ। सेयर प्रो र एनएमबी क्यापिटल च्याम्पियन भएका छन् भनेर यो फुटसल जस्तो देखिन्छ हेर्दाखेरि। यो क्यापिटल मार्केट फुटसल च्याम्पियनसिप विजेता सेयर प्रोका खेलाडी ट्रफीका साथ भनेर सेयर प्रो ब्रोकर हो। ल बधाई छ। यो पनि थियो, त्यो पनि थियो। कान्तिपुर सकियो। बीच पार्टीतिर लागौँ। बीच पार्टी भन्छ राहतको आशमा बाढी पीडित छन्, नेता आउँछन् तर आश्वासन मात्रै दिएर जान्छन्। के दिउँ त, तिनको हैसियत भयो दिनु, देशै गाह्रो भइरहेछ, तिनलाई हैसियत के हो। नेपाल ब्याङ्कको सर्वसुलभ आवास कर्जा योजना 2 करोडसम्मको कर्जा भन्ने शीर्षकको नेपालको खबर छ। नेपाल ब्याङ्कले सर्वसुलभ आवास कर्जा योजना ल्याएको छ। सर्वसुलभ आवास कर्जा अन्तर्गत ग्राहकले घर खरिद, नयाँ घर निर्माण, घर मर्मत, समाज जीर्णोद्धार र अन्य ब्याङ्कको कर्जा खरिद र अपार्टमेन्ट समेत खरिद गर्न सक्ने ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार सर्वसुलभ आवास कर्जा योजनामा ब्याज 7.70% हुनेछ। कर्जाको अवधि 5 देखि 25 वर्षसम्म तोकिएको छ। साथै ब्याङ्कले सेवा शुल्कमा अधिकतम 33.33% छुट प्रदान गरी 5 लाखदेखि अधिकतम 2 करोडसम्म कर्जा गराउने भएको छ। ल, यो थियो नेपाल ब्याङ्कको कुरो, पढिहालौँ जस्तो लागेर पढेँ मैले। अन्नपूर्ण होटलमा भित्रियो भारतीय चेन होटल आइटिसी, 6 अर्ब लगानीमा लग्जरियस होटल बन्दै भनेर त्यही अघिको फोटो सहित यो खबर। यिनी भारतीय प्रतिनिधि र नेपालका प्रतिनिधि दुईजना छन्। अन्जन यो के हो ठ्याक्कै एलएका अध्यक्षको नाम ठ्याक्कै भन्न बिर्सेँ, च्याटमा हुने लेख्न सक्नुहुन्छ हेर्नुहोस्। अनि यता मिनबहादुर त अब कसले नचिन्नु छ र हेर्नुहोस्, चिन्ने यो क्लिक मार्नुमा पनि खबर छ। मनाङ एयरको हेलिकप्टर र तारा एयरको विमान धुलीखेलको आकाशमाथि ठोकिनबाट टिकासले जोगायो भनेर भनियो। ल हेर्नुहोस्, दसैँ बेला यस्तो ताल छ। मनाङ एयरको हेलिकप्टर तारा एयरको विमान आकाशमा ठोकिनबाट जोगिएका छन्। बुधबार बिहान 7:15 बजे आसपासमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 20 माइल करिब 36 किलोमिटर पूर्वतर्फ धुलीखेल नजिकको आकाशमा हेलिकप्टर जहाज ठोकिनबाट जोगिएका हुन्। तारा एयरको विमानमा रहेको टिकास ट्राफिक कोलिजन अभोइडेन्स सिस्टमले विमान नजिकै केही वस्तु हुन सक्ने सूचना दिएपछि विमानका पाइलटको सावधानीका कारण हेलिकप्टर र विमान आकाशमा ठोकिए। दुई हवाई सेवामा यात्रु सवार थिए। टिकासले ट्राफिक एडभाइजरी टिए जारी गर्दै विमानका पाइलट पिएस नगरकोटीलाई सचेत गराएपछि उनले एयर ट्राफिक कन्ट्रोलर एटिसीसँग सम्पर्क गरेका थिए। त्यसपछि मात्र 300 फिटको भर्टिकल दूरीमा रहेको हेलिकप्टर रहेको थाहा भयो। विमानस्थलका एक अधिकारीका अनुसार ट्राफिक एडभाइजर दुर्घटनालाई रोक्न जारी हुने गर्छ। टिए जारी भएको अवस्थामा एटिसी र अन्य कसैको सहायता भन्दा पनि पाइलटले विमानभित्रै रहेको फ्लाइट म्यानेजमेन्ट सिस्टमको सहायताले निर्णय गर्दै विमान उडाउने गर्छन्। उनले भन्छन्, उडान नम्बर 122बाट लुक्ला काठमाडौँ उडान भरिरहेको तारा एयरको विमान काठमाडौँ विमानस्थलमा अवतरणको तयारी गरिरहेको थियो। विमानस्थलमा रहेको एटिसीले तारा एयरको विमानलाई 8500 फिटको उचाइमा रहने अनुमति दिएका थिए। सोही समयमा मनाङ एयरको 9NAOE नम्बरको हेलिकप्टर 8200 फिटको उचाइमा पुगेको थियो, जबकि एटिसीले हेलिकप्टरलाई 7500 फिटको उचाइमा उडान गर्न अनुमति दिएको थियो। हेलिकप्टर र विमान आम्ने सामने हुने अवस्था आएपछि तारा एयरको विमान होरिजेन्टल भर्टिकल 300 फिटको दूरी हुन पुगेको थियो। बिएफआर र आइएफआर उडानमा दुईवटा कम्पनी बीच भर्टिकल दूरी 1000 फिटको हुनुपर्छ। एटिसीबाट अनुमति लिएर आपतकालीन अवस्थामा 700देखि 800 फिटसम्मको सप्रेसन गर्न मिल्ने भए पनि 300 फिटको दूरीमा हेलिकप्टर र विमान पुग्नुलाई हेड अन पोजिसन मानिने उडान सुरक्षामा कार्यरत एक उच्च अधिकारी बताउँछन् भनेर यो खबरमा थप भनिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। कि एटिसीको कामै छैन कि हो, त्यो हेर्दै हेर्दै नै यिनीहरू यस्तो तालले हुन्छ कि यो हेर्दा हेर्दै पनि भएको हो। यो मैले यो हिजो एउटा भिडियो हेर्दै थिएँ, यो दुबई इन्टरनेसनल एयरपोर्टको एउटा सामान्य ड्रोनले पनि दुबई इन्टरनेसनल एयरपोर्ट 2-2 घन्टा बन्द गरेर त्यो ड्रोन खोजेर त्यसलाई ड्रोनलाई गिराएपछि मात्रै हवाई सेवा सुरु गरेको स्थिति देखिन्थ्यो। यता चाहिँ मन लाग्दैछ, हेर्नुहोस् यस्तो ताल छ। धन्नै हिजो दसैँ बेला यस्तो गम्भीर दुर्घटना हुन पुगेन छ। दसैँ किनमेल विराटनगरको बजार सुनसान, जोगबनीमा घुइँचो घुइँचो। अब के त यता महँगो छ, जान्छन् उतै अलिअलि चाहिने कुरो किनेर ल्याउँछन्, गाह्रो छ हेर्नुहोस्, एक एकवटा पोका ल्यायो घर चलायो, सजिलो। इजरायलमाथि इरानको क्षेप्यास्त्र आक्रमण, क्षेत्रीय युद्ध चर्किने जोखिम भनेर लड्या लडै छन्। यी दुई चारजना टाउकेहरू नमरेसम्म यो देश विश्वमा शान्ति हुँदैन। हेर्नुहोस् अमेरिकाका टाउके, यी अरू देशका टाउकेहरू किन लड्दा हुन्? एक दिन एक बारको जुनी फेरि पाइन्छ पाइने ठेगान छैन, आनन्दले बाँचे भइगयो। हेर्नुहोस्, नेप्सेले पठाएका दुईवटा विनियमावली विद्युत बोर्डको कानुन शाखामा 2.5 वर्षदेखि अलपत्र छन्। अझै ती नवराज अधिकारी भन्नेले फेरि म भयो भने के के गर्छु भन्छ होइन। ल हेर यस्ता छन्। हेर्नु, नेप्सेले पठाएका दुईवटा विनियमावली विद्युत बोर्डको कानुन शाखामा 2.5 वर्षदेखि अलपत्र छन् र पनि नेप्सेका ती नवराज अधिकारी भन्छन् मेरो हातमा अध्यक्ष पद आयो भने मैले कायापलट गर्छु। त्यही भएको पल्टायो हुन्थ्यो नि हो, त्यही शाखामा कानुन। अझ लाज सरम लाग्दैन हो मान्छेलाई, हुन त मार्क्स लासी छिकिन्छ भने। भुक्तानी नपाए 20,000 प्राविधिक र लाखौँ मजदुरको दसैँमा हात हुन्छ रित्तो भनेर निर्माण व्यवसायले भनेका रहेछन्। अनि कागजपत्र पेश गरेर पैसा दिन्छ त भनेको छ त सरकारले, किन न्यु खोजिरहेको होला पत्रिकामा? यो पनि क्लिकमान्डुकै खबर थियो। पुँजी बजारमा फर्किँदैछ लय, लाभांश सिजन र नियामकको सक्रियताले नयाँ उचाइ कायम गर्ला त भनेर यो बिमा पोस्टले बल्ल अलिक पोजिटिभ न्युज देख्न थालेछ। किन सकेछ कि क्या हो, हेरि सोध्नुपर्छ। हेर्नुहोस्, होन्डा मोटरसाइकलमा गम्भीर समस्या, ब्रेक लाइट र ब्याङ्क एङ्गल सेन्सर काम नलाग्ने बाइक धमाधम बिक्री गरिँदै। हेर अर्का सम्पत्तिलाई काम नलाग्ने भने जस्तो चोरा खन्तीहरू नसके नि, अर्का सम्पत्तिलाई कामै नलाग्ने। हेर्नुहोस् यस्तो भएपछि हुन्छ। बाहिर कसले सेल पोजिसन भनेर तथ्याङ्क सहित एउटा डाटा आएको रहेछ। टप 10 ब्रोकरको यो कहिलेको, एक दिनको हो कि सधैँभरिको, एक हप्ताको हो कि मङ्गलबारको सेन्चुरी मारेर कारोबार, यो बुधबार कारोबार रहेछ। अब क्यापिटल नेपालतिर लागौँ। उपभोक्तालाई विपदमा अटो कम्पनीको ढाडस, मर्मतदेखि ढुवानीसम्म निशुल्क। एउटा चाहिँ राम्रो काम गरे र टिकटकतिर हेऱ्यौ भने र रिलतिर हेऱ्यौ भने यो पालि जसले राम्रो सेवा दिन सक्छ उसैको बढी गाडी व्यापार हुन्छ भनेर इन्फ्लुएन्सरहरूले बेसी प्रचार गरेको देखिएको छ। सोही कारण पनि आफ्ना कम्पनीका गाडीहरू छन् भने सवारी साधन यो सर्भिसिङको लागि चाहिँ एकदमै प्रयास गरेको देखिएको छ। यो चाहिँ सराहनीय कुरा पनि हो। घट्यो ब्याङ्कहरूको आधार दर, कुन ब्याङ्कमा पाइन्छ सस्तो कर्जा भनेर ब्याङ्कहरू सस्तो कर्जाको विषयमा लेखिएको छ। कुन ब्याङ्कको आधार दर कति, एउटा टेबल बनाउनु पर्थ्यो, यो अलिक धेरै जान्ने पत्रकार परेछन्। असोजको लागि स्ट्यान्डर्ड चार्टरको आधार दर 6.03, 7, 7.5मा लोन, जुन सबैभन्दा कम हो सधैँ राष्ट्रिय वाणिज्य ब्याङ्क 0.73, एभरेस्ट ब्याङ्कको आधार दर 7.04, नबी ब्याङ्कको 7.24, 7 8 9.24, नेपाल ब्याङ्कको 7.28, 8 8.75, ए नेपाल ब्याङ्क तल आएछ। ग्लोबल आइएमईको 7.47%, नेपाल इन्भेस्टमेन्ट मेगाको 7.49% कायम भएको छ। यसै गरी कृषि विकास ब्याङ्कको आधार दर पनि 7.64, सानिमाको 7.65, एनएमबीको 7.72, सिद्धार्थको 7.74, प्रभुको 7.8, एफआइएसको 7.1, महालक्ष्मी सनराइज 7, सिटिजन ब्याङ्कको 8.25, प्राइम कमर्सियलको 8.35, हिमालयनको 8.39, कुमारीको 8.46, एनआइसी एसियाको 9.06। एनआइसी एसियाको पनि बेस रेट सबैभन्दा माथि रहेछ भने कुमारी, हिमालयन, प्राइम, सिटिजन र सनराइजको 8%देखि माथि रहेछ भने अरू सबैको 7देखि मुनि 6%को आसपास त उही राजा हो नि।
बेस रेट चाहिँ धेरै तल, ब्याज त त्यसको ब्याज त सिधै 7% लोन आइरहेछ, के भन्नु जिन्दगीमा, कहाँ पाइन्छ हो आज दिन 7% लोन। सूचना जारी गर्दा गर्दै रात्रि बसहरू चलाउन नरोक्ने प्रहरीलाई कारवाही प्रक्रिया अगाडि बढेको छ भनेर भनेका छन्। यी भनेका व्यक्ति हुन् देवेन्द्र दाहाल, यातायात मन्त्री। थुपुक्क ती गाडी काठमाडौँ ल्याइदिया भए त्यत्रा मान्छे बाँच्दै चोराएका छन्, लाज शरम छैन, अझ थुत्तो हल्ला छ यिनलाई त के हेर्ने, अब के भन्नु। भारतको अनुदानमा 2 पेट्रोलियम पाइपलाइन बन्ने निश्चित भएको कुरा यो लगानी न्युजले पनि लेखेको छ। त्यस्तै ऊर्जा खबरतिर लाग्यो भने देवघाट बिजुली पुर्याउन प्राधिकरणका कर्मचारीले 11 केबी लाइन त्रिशुली नदी तारे भनेर हिजो तार तार्दै गरेको फोटो डुङ्गा सहित यो त्रिशुलीमा देवघाटमा बिजुली पुर्याउनलाई तार तानेछन्। यो खबर ऊर्जा खबरतिर छ। यसपछि 3.5 अर्ब सञ्चित घाटामा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको शून्य प्रिमियम नीतिले प्रणाली जोखिम बढाउँदै लु फेरि सुरु गर्छ यी ज्योति पाण्डे र पृथ्वी पाण्डेले। जेल नगएसम्म हुन्न भन्थे खोज्दैले हो। शून्य प्रिमियममा 22 अर्ब कर्जा लगानी गर्दै राष्ट्र ब्याङ्क मौन। ल हेर त केमा गरेछ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क आक्रामक ढङ्गबाट ब्याजदर युद्धमा प्राइस वारमा उत्रिएको छ। ब्याङ्कले आधार दरमै अर्थात् शून्य प्रिमियम दरमा करिब 22 अर्ब कर्जा लगानी गरेको छ। ब्याङ्कले शून्य प्रिमियम दरमा अधिकांश शेयर कर्जा शेयर बजार र उपभोगमा लगानी गरेको बताइएको छ। अस्ति 1-2% ल्याउन भन्दा नदिनेले अहिले बेस रेट तिमीलाई चोराएको दियो। यस्तो छ। ल यदि कसैलाई आधार दरमा चाहियो भने जानु होला, कुद्नु होला, तिमीहरूलाई मात्रै हो र हामीलाई पनि चाहियो भनेर भन्न पाइयो। हेर्नुहोस्, तर अलिकति खराब पछि बढाउँछ, यो यस्तो प्रेसर दिन्छ। म चाहिँ लोन चुक्ता गरेर कुदिया मान्छे हो। यो ब्याङ्कको यति टर्चर दिन्छ कि त्यो पछि बढाउँदाखेरि हैरानै पार्छ। यो सँगै आजको लागि भएका समाचार सकियो। हेर्नुहोस्, अब जाउँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। अब 29 र 30 तारिकको डेटा छ। हेऱ्यो भने 30 तारिकमा 6572 बिलियन टोटल डिपोजिट छ, 628 बिलियनले बढेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5847, यो 30 तारिकको डेटा हो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 725 छ, टोटल ल्यान्डिङ 5248 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4647, other BFI total lending 601, CD ratio 78.52, अन्तर्गत ब्याज दर 3। सायद हिजो पनि पढेको यही होला, यही डेटा छ राष्ट्र ब्याङ्कको डेटा। हिजो बिदा भएर पनि डेटा नराखेको हुनसक्छ। प्रसङ्ग आजको असल मानिस भन्ने शीर्षकको घटना निकै पुरानो हो। कुनै एउटा ठाउँमा एकजना असल मानिस बस्थे। उनी सबैसित असीम प्रेम गर्थे र सबै जीवप्रति उनका हृदयमा अपार करुणा झल्किन्थ्यो। उनका तिनै गुणबाट प्रसन्न भएर भगवानले उनी सामु आफ्ना दूत पठाए। ईश्वर तपाईँसित अत्यन्त प्रसन्न हुनुहुन्छ, त्यसैले उहाँले मलाई यहाँ पठाउनु भएको हो। उहाँ तपाईँलाई निकै दिव्य शक्ति दिन चाहनुहुन्छ। देवदूतले भने, के तपाईँ मानिसहरूलाई रोगमुक्त गराउने शक्ति प्राप्त गर्न चाहनुहुन्छ? अह, ती असल मानिसले भने, कसलाई रोग मुक्त गर्ने हो भनेर र भगवान स्वयंले निर्णय गरून् भन्ने मेरो चाहना छ। देवदूतले भने, त्यसो भए तपाईँ पापीहरूलाई सत्मार्गमा फर्काउने शक्ति ग्रहण गर्नुहोस्। असल मानिसले भने, त्यो त तपाईँ जस्ता देवदूतको काम हो। मलाई कसैले मसिया ठानेर मेरो सम्मान गरोस् या मूर्ति मेरो बनाओस् भन्ने म पटक्कै चाहन्न। तपाईँले त मलाई सङ्कटमा पारिदिनु भयो। देवदूतले भने, तपाईँलाई कुनै शक्ति नदिई म स्वर्ग फिर्ता हो चाहनु भएन भने बाध्य भएर म तपाईँलाई कुनै शक्ति दिनु। एकछिन सोचेर भने, ठिक छ, त्यसो हो भने भगवानले मबाट जुन शुभ कर्म गराउन चाहन्छन् ती स्वयं घटित हुन्, तिनमा मेरो हात भएको स्वयं म र अरू कसैले पनि चाल नपाउन्, किनकि म आफूमा दैवी शक्तिले युक्त भएको अहङ्कार पैदा नहोस् भन्ने चाहन्छु। तथास्तु देवदूतले भन्छन्। उनले असल मानिसको छायालाई रोगमुक्त गर्ने दिव्य शक्तिबाट सम्पन्न गरिदिए। त्यसपछि ती असल मानिस जहाँ जहाँ गए त्यहाँ मानिसहरू रोगमुक्त हुँदै गए। बन्जर धरतीमा फुल फुल्न थाले र दुनियाँको जीवनमा वसन्त आयो। आफ्नो दिव्य शक्तिबारे अनभिज्ञ ती असल मानिसले वर्षौंसम्म टाढा टाढासम्मको यात्रा गरिरहे। उनको पछाडि उनको छायाले सधैँभरि ईश्वरीय इच्छालाई पूर्ण गरिरह्यो। उनीलाई जीवन पर्यन्त यसको बोध भएन कि उनी ईश्वरका कति निकट थिए भनेर। जीवन पर्यन्तभर ईश्वरको निकट भएको कुरा पनि थाहा भएन। अनि हाम्रो त यहाँ आसनमा बस्यो, प्रवचन दियो, मै हो नि देवता भनेर आफूले आफूलाई देवत्वकरण गरेको हेर्दाखेरि चाहिँ अचम्म मान्नुपर्ने अवस्था छ। वास्तवमा देवताहरूले दिए भने थाहै नहुने गरेर दिन्छन्, थाहा हुने गरेर दिने भनेका ढोङ्गी हुन् भनेर भन्न पनि पाइयो। दैनिकको। अब यसपछि हामी जान्छौँ अर्जुन पराजुलीको कवितातर्फ। आऊ हामी एउटा सम्झौता गरौँ, तिमी लुट्न छोड म लेख्न छोडिदिन्छु भनेर हिजो भन्नुभएको थियो। तातो 35 मिनट अगाडिको छ। यो हो कोरोना कालमा कात्रोमा खल्ती हाल्नेहरूको समय। यो हो कोरोना कालमा कात्रोमा खल्ती हाल्नेहरूको समय। यो हो कात्रोमा खल्ती सिलाउने उही पुरानो बाजेको सिलाइ मेसिन हो। यो हो उही पुरानो सियो, उही पुरानो धागो र यी हुन् सिलाइ मेसिन चलाउने उही पुराना बाजेका हातहरू। महोदय, ल्याउनुस् नयाँ नयाँ कात्रो, हामी उही खल्ती हाल भनेर भन्नुभएको छ आजको यो कवितामा। भन्दै आजका लागि मसँग भएका सम्पूर्ण समाचारहरू र प्रसङ्गहरू सकियो।